किन रोक्नु भएन? हामीलाई देख्नु भएन तपाईँहरूले?
तपाईँहरूले बताइदिनु।
देखेको मैले हजुरले चाहिँ बसबाटै बाटो हिँड्नु भनेको कुराहरू उमो जानुभयो।
परमानन्द गुरुलाई हामीले यहाँ राख्यौँ। यहाँ पानीको अवस्था यस्तो थियो, हामीले यसरी सहयोग गऱ्यौँ। यति बेला त्यो अवस्था कस्तो थियो, त्यो बारेमा थोरै चाहिँ हजुरले भनिदिनु है त।
गुड मर्निङ सबैजनालाई। आज तपाईँले देख्न सक्नुहुन्छ हामी छौँ आज काठेखोला गाउँपालिका बिउमा। हामी आज पुरानो गाउँमा हामी भ्रमण गरिरहेका छौँ होइन पुकार?
जुगे पानीबाट हामी आज
जुगे पानीदेखि आज मजाले हिँडिरहेका छौँ। यहाँ आज हाम्रो गाइड हुनुहुन्छ हाम्रो बाबा, उहाँ अगाडि अगाडि हिँडिरहनु भएको छ। आज हामी चाहिँ यहाँको शिवालय मन्दिर भिजिट गर्न जाँदैछौँ गाउँठाउँको होइन पुकार? गाउँठाउँकोमा मजाले शिवालय मन्दिर आज हामी घुमौँ।
वाकिङ गर्दै बिहान बिहान होइन, चिसो चिसोमा घाम लागिरहेछ।
आज चाहिँ अब कुलपूजा आज खतम भयो होइन? कुलपूजा खतम भएको पहिलो दिन आज चाहिँ हामी अब ट्र्याकिङ जाँदैछौँ। ट्र्याकिङ होइन, ट्र्याकिङ।
ट्रेकिङ।
ल अब ट्र्याकिङ हामी जाँदैछौँ सर्लक्क। अब तपाईँले देख्न सक्नुहुन्छ है। ल गाउँठाउँको रोड, गाउँठाउँको भनेर नि के भन्ने हो, सर र पिच छ होइन पुकार? घुम्ती घुम्ती होइन, पाल्पाको जस्तो छ है। लाइन पनि 3 फेज 4 फेज लाइन, के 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 फेज लाइन यहाँ सर्लक्क आएको छ गाउँमा है। विकास छैन भन्छन् गाउँमा, विकास छ नि, जति पनि छ होइन। किन छैन गाउँमा विकास? यस्तो राम्रो बाटो छ, यति चिसो मौसम छ होइन, यति चिसो मौसम छ होइन भाइ? के छ तिम्रो हालखबर?
दाइलाई चिसै भएन, दाइलाई चिसै भएन।
भाइको नाम भनिदेऊ त। मलाई त म त दौडे दौडै छु, दौडे दौडे। बिहानै उठेर चिया बनाए, सबैलाई मिठो चिया खिलाउने होइन बाबा? चिया कस्तो थियो? आज चाहिँ मैले सबैलाई मिठो चिया खिलाउँछु भनेर म बनाउनु लगाएको कि। आज चाहिँ मैले खतरा खतरा चिया बनाउँछु भनेर बिहान बिहान उठेर मैले सबैलाई चिया बनाएर खिलाएँ होइन, सबैलाई जो जसलाई भने पुकार त उठ्दै उठेन चिया खान्छु भने।
दाइले यहाँ डली चायवालाबाटसँग ट्रेनिङ लिएर आएर
ओके, अब त चिया बनाउनु पर्छ क्या, चियामै छ जस्तो छ पैसा होइन। यहीँबाट माथि चढ्ने त होइन शिवालय मन्दिर।
दाइले ज्याक्सन चायवाला खोल्ने हो क्या? ज्याक्सन चायवाला आऊ गर्दै दिने हो दाइ, आऊ गर्दै।
ज्याक्सन चायवाला भन्नु पऱ्यो कि होइन। यस्तो मौसम हेर डेन्जर। हिमाल पनि, हिमाल चढ्न जाने के यता त देखेन है, खासै क्लियर देखिएको छैन लाइटको फोकसले गर्दा। ल अब गौसरा थार्केट, ए पहाड पहाडमा कता कता मान्छे बसेछन्। हे भगवान्, पहाडै पहाडमा। ए बाबा, हाम्रो जग्गा चाहिँ यहाँ अहिले पनि छ र हाम्रो जग्गा
अहिले छैन, प्रशस्त माइलो बाबा कान्छालाई दिएर हिँडेको
उहाँहरूले सबैले हामीले पास दियो जग्गा होइन, सबै पास दियो।
सबै 5 दिएर हिँडेको।
ल हाम्रो पुरानो घरमा पनि जानुपर्छ। बाबाहरूको पुरानो घर छ कि छैन अहिले? त्यो बाबा घर
अहिले त्यो भत्काइदिएछन्, घरै गोठ बनाएछन् त्यहाँ।
भत्काइदिए होइन? लौ जा, घरै भत्काइदिएपछि त अब त के देखाउने हो र होइन?
भत्काएर फेरि रेनोभेट गरेको हो नि त।
रेनोभेट होला नि त, रेनोभेट होला, रेनोभेट होला।
गोठ छ त्यो जग्गामा, त्यो जग्गामा
जाउँला त्यो जग्गामा, जाम्ला होइन पुकार, जग्गामा जाम्ला। यस्तो मजाको सिन छ है गाउँ। अब यहाँ त उज्यालो उज्यालो देखेछ, लाइटिङको थोरै प्रब्लम छ।
बसे सिलबाजा, त्यो सिलबाजा धुरी हो, त्यहाँ हात्यार्न जान्थ्यौँ।
ल ल हेर्नुहोस्, ल गाइज, अब तपाईँहरूले हेर्नुहोस्, मजाले हेर्नुहोस् है।
घाँस
ए के गाउँमा विकास भएन भन्छौँ, के को विकास नहुने होइन? यस्तो चिल्लो चिल्लो रोड छ, ल हेर्नुहोस्, के विकास भएन।
लहरे बाटो
ल यस्तो चिल्लो चिल्लो रोड छ, 3 फेज लाइन छ, केबल यहीँ छ, वाइफाई यहीँ छ होइन? होइन र अलि सेवा सुविधा नभएको नि क्या अहिले ठुल्ठुला बोर्डिङ स्कुल। ल यिनै यिनै हुन्न अब अरू के भन्ने होइन।
वर्षाको टाइममा ऊ त्यो उहाँ छ नि बाबु, झुलेनी हो, सल्ल पानी गिर्छ, झुलेनी भन्छन् त्यसलाई।
सलल्ल पानी गिर्छ। ल ल म यहाँ अगाडि, ल अगाडि अगाडि दौडिनु पऱ्यो।
उन्न फाफरखेत
ल लाइटिङको कस्तो व्यवस्था छ खै? लाइटिङ ल ठिकै ठिकै छ। ल लाइटिङ ल ल ए हामी ल
बाबु, यो बाटो त होइन नि, यहाँबाट मुन्ने हो, यो शिवालय जाने यही बाटो हो।
उकालो उकालो।
यो लाइटिङ चाहिँ मलाई यहाँ मोबाइलले यहाँ कस्तो कस्तो दिइरहेछ। ल हामी चाहिँ यतिजना छौँ है। ल
हामी गाइस मन्दिर चढ्दैछौँ अब।
तिनजना छौँ होइन। यी ल ए बाटो यही रहेछ, नजिकै रहेछ शिवालय मन्दिर। ल ए धेरै टाढा रहेछ। ल ल यहाँ बस्ने, यहाँ मजाले थाकेका मान्छेलाई बस्ने पनि यो रहेछ। यी बाटो चाहिँ यो रहेछ। ल सर जाउँ शिवालय मन्दिरमा है त।
ल हुन्छ न,
अब हामी अब यही हो है, बाटो यही हो। अब हामी सिधै माथि गएर खिचौँला होइन। ल ल अब हामी गयौँ। ए कुकुर नभुक्न हो, नभुक नभुक नभुक, कति भुक्ने रहेछ। ल ल ल ल आमा नमस्कार है, नमस्कार
सबै आमाहरू हुन्,
नमस्ते नमस्ते।
नमस्कार सबैलाई, नमस्कार है, नमस्कार
सबै
यहाँ पनि हाम्रै गाउँ
सबैलाई, नमस्कार। ल
हो नि त। हाम्रो काउले हिजो के हो त नि, बेटु अङ्कलहरू यहीँ त।
ए
ए
बेटु अङ्कल घर कुन हो?
यो काउले ठाउँ हो यो सबै
म उतै यो काउली हो मेरो घर हो।
हो र?
त्यो सधैँ घर त्यहाँ घर हो। त्यो दिदी
ए यो ठाउँलाई काउले भन्छ,
काउले।
काउले भन्छ।
ए
काउले भन्छ। काउलेका त थुप्रै छन् के अरे उतातिर त, फर्सा टिकटका त थुप्रै छन् के अरे। ल ल त ल घर गाउँको ल
हामी एकछिन शिवलाई
नमस्कार है, नमस्कार। ए हिजो अङ्कललाई भेटेको थिएँ। ल ल ल ल ल ल,
शिवलाई गएर आउँदैछौँ है त भाइ।
आउँदै हो।
होइन जाँदै हो बल्ल, अब कहाँ आउँदै त यो बाटो कसरी आउने र?
ए यो यस्तो बाटो आउनुभयो।
यतै भसेर जाम बेटुको घर कुन हो भनेर यताउता है।
ल त म त उता बस्छु कुरो अहिले।
ए
ल बाटो यही
ल है
बाटो यही है छ, किन यस्तो साँगुरो बाटो रहेछ र यस्तो?
शिवलाई निस्कने सर्ट बाटो भयो।
होइन क्या, तल्लो ठुलो बाटो हो क्या यता आउनु।
हामीले यो बाटो आयौँ क्या कि? हो त्यही त, मैले किन यस्तो सानो सानो बाटो छ भनेर राखेको छु कि, हामीले बाटो मिस गरिएछ। त्यसो भए मलाई शङ्का लागेको थियो, शङ्का लागेको थियो। ए चल्लाहरू पनि ल,
हामीलाई चलो कोही बात नहीं, भेटघाट भयो,
यसोबाट तल झर्ने, हामीलाई त गलत बताइदियो त।
भेटघाट भइयो, राम्रो राम्रो भयो।
त्यसो भए त नजिकै छ।
होइन ठिकै छ, त्यही भएन। यही हो क्या शिवलाई हाम्रो पहिला घर यही हो दाइ।
ए ल ल,
त्यही हो नि, त्यही भएर आएर बस्थ्यौँ गर्थ्यौँ।
सबै हामी बस्ने घर
बेटु एउटा यो पाकेको यो तिता बैगुन टोट त, हो त्यो बिउको लागि लान पर्यो के है।
बिउको लागि
हुन्छ हुन्छ, चिरेर सुकाउने,
त्यसलाई बिउ बनाउँदा कसो गर्नु पर्यो?
तराईमा त फल्दैन होला कि बाबा, फल्ला र तराईमा,
फल्छ कि मैले गरेको थिएँ नि त यसको प्रोजेक्ट, तर भयो के भयो त्यो तालमेल मिलेन।
तराईमा नफल्न पनि सक्छ होइन।
यतातिर
मान्छे यहाँ पन्जाबतिर गएको दाइ म, त्यहाँ एउटा चेली त्यही हो क्या घरै त्यही हो।
त्यही त थियो हाम्रो घर पहिलाको, हामी बस्ने उ गर्ने होइन।
ए
चेली बहिनीले त्यहाँ एउटा स्वेटर पठाइदिएको थिइन्, लेखियामा ल छोडिदिएँ।
अहिले हेर त गोबन खान्तीमा
रङ बाटो पो आइएछ यार, यस्तो पो अब गाउँठाउँको बाटो चिनिन्न अब यस्तो फेरि। होइन हामीलाई त दाइले त रोक्नुहुन्छ होला भनेर यसो यही बाटो भने आहाम हामीले।
जानुहोस् चोकमा जानुहोस् अनि उता लाउनु,
तल गएपछि उमो जाने बाटो छ क्या।
ए ल
यता सुन्नु
किन रोक्नु भएन हामीलाई, देख्नु भएन तपाईँहरूले?
तपाईँहरूले बताइदिनु
देखेको मैले हजुरले चाहिँ बसबाटै बाटो हिँड्नु भनेको हजुर उमो जानुभयो क्या।
होइन भन्न पर्छ नि तपाईँले, रोक्न त पर्छ।
ए भगवान्, हजुर यसो जानुहोस् बसबाटैबाट भनेर हात देखाइदिएँ के।
अब के भन्ने होला, झन्डै बाटो अब कतिचोटि बिराइने होला, नजिकै छ होला यहाँभन्दा। ल कोही बात छैन, कोही बात छैन, कोही बात छैन।
ल ल यता माथितिर पनि भेटघाट भइहाल्यो फेरि गाउँतिर पनि।
केटाहरूलाई उकालो ओह्रालो हिँडाल्न पर्छ। अ बाबु अलि जाँगरले हिँड, तिमी अलि जाँगरले हिँड न, के हो र जाँगर गरेर किन शरीर फेकेर हिँड्छौ र होइन?
फिट राख्नुपर्छ नि स्वास्थ्यलाई त।
जाँगरलाई फिट गरेर खुट्टालाई फलाम जस्तो बनाउन पहाडमा त यहाँ त होइन। ल
होइन एकदम फलाम जस्तो बनाउनु पर्छ है बाबु।
खुट्टालाई फेकेछ यस्तो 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 गर्दै फेके।
जाने त्यहीँ हो बाबु, कहाँ सनम? ओ
खै कहाँ छ खै?
फलाम बनाएर आगो लाउने हो क्या?
पुकार जाने उँभो उहाँको त्यही त्यही हो क्या मन्दिर।
ओए त्यही छ मन्दिर। ल ल ल ल ल ल, त्यहाँबाट त लेखानी पनि देखिन्छ। ल ल मन्दिर त्यही नजिकै, ऊ त्यो पाहाडमा है छ, पहाडमा है छ मन्दिर।
लेखानी उताको डाँडा काँडा सबै देखिन्छ है त।
ल है ऊ त्यो पहाडमा।
त्यही त
ल फाइनली गाइज हिँड्दा हिँड्दै हाम्रो भाइले बिट हान्छन्, म चाहिँ गाना गाउँछु है। ओके हान न, थोथोरै हान्दिउँ त, थोथोरै।
कहाँ पिटान्ने हान्दैन।
ल कमान, ल ल। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै। त्यसपछि के हो? ओ my God, गानै आएन। आधी खोला न। ल गाइज हामीले देख्छौँ यस्तो पहाडमा पनि हेर्नुहोस् सर र गाडी पार्किङको लागि मजाको ठाउँ बनेको छ।
भयो अरे।
पानी खान पुकार, पानी खाऊ। ल अब हामी केही बेरमा मन्दिर पुग्छौँ है। लाइटले चाहिँ अलिक डिस्टर्ब गरिरहेको छ, बाबाहरू अगाडि हुनुहुन्छ, हामी चाहिँ पछाडि मस्त गाना गाउँदै। ल पुकार कमान, मन्दिर आइयो। चट्ट म गाना गाउँछु, तिमीले टक्क बिट हान है। ओके हल्का हल्का हान्दै नि, पानी खायो अब त एनर्जी आयो होला नि त। हामीले यहाँ घाम न हाम्रो राम्रो फिलिङ पनि लिउँ न होइन, जस्तै राम्रो है। ल ल उकाली ओह्राली गर्दै
गर्दै
आँखाभरि रहर भर्दै दुःख पिर बिर्सदैमा आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, हो नयाँ नयाँ सपना ल्याए।
भर्दै मलाई
हो ल गाइस यति हो है, ल यति हो। अब लगभग हामी आइसक्यौँ टपमा, टपमा आइसक्यौँ। एकदम चिसो चिसो मौसम, एसी नेचुरल एसीमा हामी है। चराहरूले चराङ चुरुङ गरिरहेछ होइन, पुकारको सास भङ भङ फुलिरहेछ होइन। ल मोटापा, मोटापा भनेको यस्तै हो पुकार। How much you run you will gain, ल हेर, म किन थाकेको छैन, म जिममा दौडिरहेको छु। जिममा 10 किलोमिटर म डेली दौडिन्छु। अहिले त फिलहाल मसँग टाइम छैन होइन, तर चाहिँ जिममा चाहिँ म दौडिरहेको हुन्छु। त्यही भएर मेरो स्ट्यामिना छ, म चाहिँ थाकेको छैन। हेर ल, तिमीलाई पनि 2-4 दिन यसरी हिँड्यो भने तिम्रो पनि भइहाल्छ, मिलिहाल्छ बडीको सेप। त्यही भएर तिमी ट्र्याकिङ हिँड्न भन्छु कि मैले, तिमीलाई त्यो बानी परिहाल्छ के, शरीरले त्यही अनुसारको तागत गेन गरिहाल्छ है त। ल अब हामी गेटमा पनि आइयो। ल अब हामी सिधै माथि देखाउनेछौँ। ल गाइज, यो गेट त पुरा बनेको रहन्छ, तै पनि ठिकै छ, बन्दैछ, तर यहाँ चाहिँ राम्रो बनिसकेको रहेछ है। ल हेर्नुहोस्, मजाको बनाएको छ। अब चाहिँ यस्तो राम्रो बनाएको छ, हेर्नुहोस् यहाँ भ्यू पनि एकदम राम्रो छ। र फाइनली गाइज अब माथि गएर हेरौँ, एक्सपेक्टेसन गरौँ कतिको राम्रो टेम्पल हुन्छ है त। मलाई लाग्छ कि राम्रै होला, किनभने यस्तो राम्रो छ होइन, यस्तो राम्रो बनाएको छ। पुलहरू यताउता, पुल मतलब सिँढीहरू यस्तो राम्रो बनाएको छ भनेपछि मैले एक्सपेक्टेसन धेरै नै गरिरहेको छु है। म चाहिँ यसो हेरिरहेको छु, यसो हल्का टुप्पो देखिरहेको छ, राम्रै लागिरहेको छ भनेपछि एकदम बेस्ट एक्सपिरियन्स होला जस्तो छ है त। र फाइनली गाइज हामी मन्दिरतर्फ आइसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँको सल्लाहका बुट्टाहरू मस्त लगाएको छ, पेन्ट गरेको छ है, राम्रो छ है। ल यहाँ भ्यू एकदम राम्रो छ, बाटो अझै बन्दै रहेछ, गाडी ठ्याक्कै यहाँ तलबाट आउँछ है। ल देख्न सक्नुहुन्छ। ल अब यहाँबाट हामी माथितर्फ जाउँ है, अब कस्तो हुन्छ माथि गएर है। एकदम राम्रो वातावरणसँग रहेछ। ल माथि गएर अब बाँकी माथि गएर हेरौँ है कस्तो छ। ल गाइस तपाईँले देख्न सक्नुहुन्छ शिवालय मन्दिर होइन, शिवालय मन्दिर देख्न सक्नुहुन्छ। एकदम यो त्रिशूल राखेको छ, विशाल त्रिशूल है। त्रिशूल चाहिँ विशालै छ, सायद यो पाल्पाको हामीले भैरवस्थानको देखिसक्यौँ, तर चाहिँ यो पनि राम्रो छ। ल एकदम यहाँ भवनहरू बनेको छ भनेपछि यहाँ सहयोगकर्ता र यहाँ शिवलिङ्गहरू यहाँ किनेर पनि लैजान पाइन्छ कि जस्तो लागिरहेछ मलाई। यहाँ शिवलिङ्गहरू यहाँ यत्रो धेरै छ है। ल यो सायद यो यही मन्दिरकै लागि होला सायद। यहाँ सहयोगकर्ताहरू हुनुहुन्छ यहाँ यत्रो धेरै होइन, सहयोगकर्ताहरू यहाँ सबै बस्नुभएको छ है। ल हेरौँ है त, यसो साथ गरौँ। हेर्नु थुप्रै छन् मान्छेहरू यहाँ सहयोग गर्ने, थुप्रै हुनुहुन्छ मन्दिरको लागि है। ल ल ठिकै छ। ल ल गाइज हामी पुगिसक्यौँ काठेखोला 5 बागलुङको शिवालय मन्दिरमा हामी पुगिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरा यज्ञहरू सबै बिहा वर्तमानको लागि यज्ञहरू पनि रहेछ, दुई दुईवटा रहेछ है। यहाँ सबै रहेछ। हेर्नुहोस् यहाँ घरहरू बनेको रहेछ, यहाँ कि पण्डितजीहरूलाई सबैलाई घर बनेको रहेछ। हेर्नुहोस् यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल त्रिशूल एउटा छ, ठुलो त्रिशूल छ। ल टक्क मन्दिर एकदम एकदम राम्रो डिजाइनमा राम्रो तरिकाले बनेको छ है। ल हामी भित्र अब छिरौँ है त, भित्र इन्ट्री गरौँ। ल तपाईँले देख्न सक्नुहुन्छ। ल है त्यही। ल ल ल ल भित्र जान मिल्दैन? ए भित्र जान मिल्दैन अरे।
हो र?
ल भित्र जान मिल्दैन बाबा, बाहिरदेखि पूजा गरौँ होइन, बाहिरदेखि पूजा गरौँ।
ल ल ल ल ल।
ल
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी त यहीँबाट हो।
ल है त।
कुरु प्रजाभ्यो भयान्नः पशुभ्यः विश्वानिदेव सर्वे तद्वरिता निपराशुः जद्वदन्तन्न आशो। ओम सर्वारिष्ट सुशान्त सुशान्त भवतु।
ल
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। टिका उता गुरुबाट लगाउँ ल, उहाँबाट टिका।
अच्छा, यहाँ हाम्रो पञ्चमृत वगेरा पाइन्छ।
तपाईँ यहाँ कतिजना बस्नुहुन्छ नि तपाईँहरू?
पञ्चमृत प्रसाद सबै भयो।
अच्छा,
हजुर अरू कतिजना हुनुहुन्छ नि यहाँ बस्ने?
अहिले कम छौँ, 6-7 जना छौँ।
6-7 जना हुनुहुन्छ।
हजुर, खास धेरै हुँदैन, गुरुको लागि चल्या।
यहाँ बिहा सिया सबै हुन्छ होला है, यहाँ बिहाहरू सबै हुन्छ होला नि, बिहाहरू यहाँ भोजको पनि यहाँ
हजुर, अँ बिहारमा।
बाला तपस्या मर्नुभयो कि होइन?
हुन्छ र।
हजुर,
बाला तपस्या बित्नुभयो भने पहिला उहाँ शिवपुरीमा हुनुहुन्थ्यो,
अँ
कति चिसो हुने रहेछ यहाँ त पोखर,
उहाँ हामीले उनलाई घर बनाइदियो शिवधुरीमा,
शिवधरी
चिसो हुने रहेछ कि टाइममा।
ढुङ्गा लगाएर हामीले ढलेबाट घर बनाइदिएको हामीले।
ल ठिक छ ल है त, हो नि
अँ त अहिले त्यहीँ छन् कि छैनन् उहाँ?
कोही छैनन्, घर छ होला।
घर त छ होला।
निर्णय रूपमा त म पनि गएको छैन अलि समय भयो।
म उहीँ हो कि जानु भनेको शिवहरू शिवपुरी।
ओहो,
खिचेँ सबै खिचेँ, ल भइहाल्यो।
यिनी सत्तल हुन् है सागर, यिनी सत्तल हुन्।
सत्तल के सत्तल?
अँ, यिनी सत्तल हुन्।
सत्तल भनेको यहाँ बहुत ठुलो धन्य पर्वत लाग्छ क्या, धानको थुप्रो मान्छेहरूले चढाउँछ नि केक मुरी धान।
धन्य अञ्चल।
त्यहाँ
त्यही त तपाईँको हेर्नु सहयोग गर्ने मान्छे कति छन् त्यहाँ, भित्ता भरि नसक्नु छ।
सहयोग गर्ने।
त्यो अझै जोड्छन्, जोड्दै जान्छन् त्यो।
ल हेर्नु, धन्य अञ्चल अझै यस्तो धन्य अञ्चल गराउँछन् मन्दिरको लागि कि गराउँछन् कि, फेरि अझै बजेट पुगेन भने फेरि धन्य अञ्चल गराउँछन् कि, त्यही हो कि कुरो होइन।
त्यही हो।
धन्य अञ्चल त्यही हो, धन्य अञ्चलले यत्रो दान गरे है त।
सोनम, तँ जान्छस् कि हामीसित बस्छस् तल?
कहाँ फर्किने?
घर यिनको 10 बजे गाडी आउँदैछ अरे कि।
ए 10 बजी जाने हो तिमी? ल ल ल ल हुन्छ हुन्छ ल
तँ बाटो चिन्छस् के अरे बाबु? गएस् त है।
ल ल।
अब हामीलाई त्यति टाइम लाग्छ होला कि त्यहाँ है। हुन्छ, पञ्चामृत लिएर तँ यसैबाट सुत्तै झर्छ नि है त।
हामी कता जाने र बाबा फेरि?
दर्शनमा हामी त अर्को रुट पक्रिने हो।
अर्को रुट छ फेरि। ल पुकार हेरै अर्को रुट छ है हाम्रो अझै। ल
परमानन्द ए शिवपुरीको त्यो ओडारमा आएर बस्नुभएको थियो। हामी घाँस काट्न जाँदा बित्तिकै उहाँ ओडारमा बसेको देख्यौँ। त्यहाँबाट गाउँले आएर तुरन्तै खबर गऱ्यौँ, गरेर गाउँले सब
कतिजना भएर पानी बाबा उ गर्नुभएको थियो नि,
पुरै गाउँै आएको नि त, पुरै गाउँै लिएर पानी यहाँ खसाल्यौँ।
गाउँै लिएर पानी गर्नको लागि? ए
परमानन्द उहाँ बित्नुभयो के, बित्नुभएछ अरे के।
कति साल भयो बित्नु भएको उहाँ फेरि?
ल पञ्चमृत, ए ल
प्रसाद खान पर्यो नि।
ल
जय होस्, कल्याण होस् भनेका छौँ, भगवान्ले कृपा गरून्।
हामी त नयाँ हौँ, तर हाम्रो बाबा चाहिँ यहाँको पुरानो बासिन्दा, उहाँ चाहिँ
पञ्चमृत
प्रसाद हो।
पुरानो, उहाँको जन्म पुरै यतै हाम्रो होइन बाबा? हामी त यहाँको नयाँ हौँ, तपाईँ त पुरानो हुनुहुन्छ नि, जन्मै यहीँ, जन्मै गाउँै यहीँ, जन्मै थलो यहीँ, उहाँ त पुरानो हुनुहुन्छ। हामी त बल्ल कति साल 5-6 क्लास पढेपछि बल्ल बाबा चाहिँ तलतिर झर्नुभएको हो कि, 5-6 क्लास पढेपछि।
ल आइज पञ्चमृत भनेको
अहिले त हामी बुटोलै छौँ, बुटोलतिरै छौँ, फर्सा टिकटतिर छौँ।
बुटोल त्यति बेला हामी
यो हाम्रो चाहिँ हाम्रो खानदानको लगभग पुरानो गाउँ यही हो कि, त्यस्तो छ है त।
ल पञ्चमृत टिका ल्याऊ ल।
ल हाम्रो बाबाले चाहिँ यहाँ होइन पुरानो सालमा होइन पानी बोकेर यहाँ स्टार्टिङ हुँदाखेरि होइन
बस हजुर यहाँ बस्नु त।
पानी बोकेर आउनु भएको रहेछ। ल हेर्नु है त।
एउटा कहिलेकाहीँ त्यो इतिहासै हुन्छ
कहिलेकाहीँ उसको त्रिपुरेश्वरबाट पेजबाट राख्न मिल्छ कि हजुरहरूले
बाल तपस्वी परमानन्द
हजुर
त्यही त त्यही
गुरु भन्नुभयो होइन, हो।
परमानन्द गुरुको टाइममा, परमानन्द गुरुको
परमानन्द गुरुको टाइममा हाम्रो बाबाले चाहिँ
तपाईँले देख्नुभयो होला नि त होइन?
किन नदेख्ने ल।
ल
त्यो स्टोरी भनिदिनु न त सुरुबाटको।
यसो गर्नु के भन्नुहोस् भने पहिला मेरो घर यहाँ पहिला यहाँ हो, मेरो नाम यो हो। हामी यति सालमा यहाँ चाहिँ शिवपुरीबाट आउनुभएका बाल तपस्वी परमानन्द गुरुलाई हामीले यहाँ राख्यौँ। यहाँ पानीको अवस्था यस्तो थियो, हामीले यसरी सहयोग गऱ्यौँ। यति बेला त्यो अवस्था कस्तो थियो त्यो बारेमा थोरै चाहिँ हजुरले भनिदिनु है त। अझ नजिक आउनु तपाईँ पनि कति सालतिर हो ठ्याक्कै
कति सालतिर सम्झिनुहोस् त।
कति साल?
त्यो होला लगभग 26 81 साल, 2026 सालमा हो कि के हो बे?
सम्झिनु है तपाईँ यहाँ जस्तो हामी तपाईँको यता गाउँतिरको बगाल
भिडियोमा जानु इच्छा छ
26 होइन 29-30तिरको कुरा होला।
नै
त्यो
38 साल, त्यस्तै कुरा होला। त्यति बेला म 15 सालको थिएँ, अहिले म 62 सालको पुगेँ भने कति?
यो ब्यानर काठेखोला 5 पनि आउनु ब्यानर आउने गरी उहाँको
होइन ठिक छ ठिक छ, मैले भनिदिइसकेँ यो काठीखोला 5 हामी बागलुङ होइन, बागलुङको चाहिँ हामी शिवालय मन्दिरमा छौँ होइन।
ल ल
तर बाबाको चाहिँ एकदम ठुलो हिस्ट्री रहेछ हाम्रो बाबाले
सबैलाई नमस्कार, म जितबहादुर विक। म
भिडियो खै
चाहिँ होइन
जब मेरो उमेर
बोल्न दिनु न,
15 सालकोमा
15-16 सालको थियो,
बोल्न दिनु कि उहाँ रेकर्ड गर्नुहुन्छ। अहिले रोक्नु, अहिले रोक्नु, उहाँ रेकर्ड गर्नुहुन्छ उहाँले।
पढे म जितबहादुर विक।
ल
म पहिला बिउकोट जुगेपानीमा बस्थेँ। त्यति बेला यहाँ एउटा परमानन्द गुरु जो हामी वनमा घाँस काट्न जाँदा जाँदै एउटा ओडार शिवपुरीमा ओडारको नीति हामीले भेट्टायौँ। भेट्टाएको बादमा परमानन्द त्यो खबर हामीले लिएर मैले तुरुन्तै मभन्दा साना भाइ बहिनीहरूसित वन गएको थिएँ। ओडारमा बस्नुभएको थियो परमानन्द गुरु र हामी त्यो खबर लिएर मैले पुरै गाउँलाई बताएँ। गाउँले फेरि तुरुन्तै गएर उहाँ हेर विचार गर्नुभयो र त्यहीँ माथि जो ओडार माथिर एउटा हामीले डरेबाट ढुङ्गा बोकेर के गरेर उहाँलाई एउटा घर बनायौँ। घर बनाइसकेपछि फेरि उहाँलाई फेरि नाइ यहाँ शिवालयमा ल्याउने भन्ने कुरा गर्नुभयो बुवाहरूले। त्यहाँबाट फेरि यहाँ पानीको अवस्था पनि एकदम डाउन थियो, 2034 सालको कुरा हो। र हामीले मुलाबाट बाउलुङबाट पाइप बोकेर लिएर मुलाबाट पानी लिएर हामीले यहाँ धन्य गुरु परमानन्द सरले भन्नुभयो कि यहाँ एउटा धन्य पर्वत लगाऊँ, धन्य चल लगाऊँ भनेर गर्नुभयो। त्यहाँबाट पानीको अवस्था बिल्कुल डाउन थियो, त्यति बेला कहीँ पानी पाउँदैन थियो। त्यो हामीले उहाँबाट पानी बोकेर लिएर यहाँ धन्य पर्वत लगाउन हामी सफल भयौँ। र आज त्यो बात मैले भुल्न नसकेर अहिले त हामी बुटोल छौँ। बुटोलबाट यहाँ आएर नै हामीले गरेको यो जग्गामा हामीले दान दिएको जग्गा कस्तो भयो भनेर त्यति बेला मन लाएर हामी यहाँसम्म आयौँ। र आज हाम्रो पण्डितज्यूहरूले पनि मलाई स्वागत गर्नुभयो, बहुत राम्रो कुरा भयो।
त्यति बेला सत्तलको लागि ढुङ्गा बोक्न हामी डरे गएर बोक्यौँ। बहुत त्यो मन्दिरको लागि मैले बहुत धेरै योगदान दिएँ। ल एक महिनै योगदान दिएको मैले त यो मन्दिर यहाँसम्म पुर्याउनको लागि त्यस्तो गऱ्यौँ र त्यसको लागि सबैले धन्यवाद।
ल।
ल हाम्रो फर्स्ट टिकटको भाइ चाहिँ जाँदैछन् है, फर्स्ट टिकटको भाइ। ल भाइ तिमी जाऊ, अब हाम्रो अरू पनि छ है घुम्ने जग्गा है। ल राम्रोसँग जाऊ है, ल बाई बाई, ल ल have a safe journey. ल भाइ जाँदैछन्, अब हाम्रो चाहिँ अझै अगाडितर्फ जाँदैछौँ है। ल ल ठिक, ल हुन्छ हुन्छ बाबा, ल ल ल ओके। ल आज हाम्रो मन्दिरको एकदम यात्रा एकदम बेस्ट रह्यो। बाबाले पनि यहाँ पानी ल्याउने काम र श्रमदान गर्नुभएको रहेछ यो मन्दिरको लागि, एकदम खुसी लाग्यो होइन। त्यही भन्दै अब हामी अर्को जग्गा जाँदैछौँ है त। बाबाले हामीलाई लाँदै हुनुहुन्छ है बाबाको लट्ठी, र हामी चाहिँ अब अर्को जग्गा जाँदैछौँ ट्र्याकिङ। अब बाबालाई थाहा छ कता कता भन्ने, हामीलाई त केही थाहा छैन होइन। त्यही पनि अब हामी पनि आऊ बुझ्दै गरौँ होइन। ल